विधानसभा क्षेत्रको एउटा कर्मी सभा थियो र यो सभाको लागि हामीलाई कलकत्ताबाट निर्देश आएको थियो र आज खरसाङमा खालि नभएर सम्पूर्ण खरसाङ बङ्गालका विधानसभा 294 क्षेत्रमा यो कर्मी सभा राखेको थियो। त्यसरी नै खरसाङमा पनि हामीले यो कर्मी सभा राखेको छौँ कि हाम्रा जति पनि बुथ कमिटीका नेतृत्ववर्गहरू हुनुहुन्छ उहाँहरूलाई बुस्टअप दिनुको लागि र आउँदो 2021 को इलेक्सनलाई पनि एउटा रणनीति तयको रूपमा हामीले यो आज कर्मी सभा 2020 मा राखिएको। आज यस कर्मी सभामा हाम्रा खरसाङ महकुमाका एक्जिक्युटिभ मेम्बर साथै खरसाङ ब्लकका अध्यक्ष हाम्रा प्रकाश सेवाज्यूलाई पनि आज उहाँ हामीसित जोड्नु भएको छ र उहाँले आज तृणमूलको झन्डा थापेर अब अगाडि अझै धेरै राम्रो कार्यहरू गरेर लाने, तृणमूलको नीति रणनीति सब मन परेर उहाँ आज तृणमूलमा हामीसित जोड्नु भएको।
पहिला गोर्खा जनमुक्ति मोर्चामा थिएँ, त्यसपछि रिजाइन दिएर साधारण सदस्य भएर त्यसै बसिहिँडेँ र आज टिएमसीमा जोइन गर्नुको उद्देश्य के छ भने पहाडमा शान्ति र खुसहालीको लागि जोइन गरेको र साथसाथै एनआरसी र सिएलाई लिएर, किनभने हामी कमान बस्तीमा बस्ने मान्छे र एनआरसीले कति हामीहरूलाई अप्ठ्यारो पार्छ भन्ने कुरा आज सबैले जानेको कुरो हो। र टिएमसी पार्टीले जो विरोध गर्दैछ आज त्यसलाई हामी सपोर्ट गर्नको लागि, उहाँलाई बल पुगाउनको लागि आज टिएमसी पार्टी जोइन गरेर एउटा परिवारको हिस्सा बन्न गएको छु। र साथसाथै आरिफ भाइ र सुरज भाइलाई धन्यवाद दिन चाहन्छु कि यो परिवारको हिस्सा बनाउनुमा धेरै मद्दत पुगाएको छ।
विशेष गरेर दार्जिलिङ पहाड मात्र नभएर सारा पश्चिम बङ्गालभरि 294वटा एसेम्ब्ली कन्स्टिट्युएन्सीमा आजको यो सभा हुँदैछ। यो हाम्रो नेत्री ममता ब्यानर्जीले नै प्रेस स्टेटमेन्ट गरेर यो सभा गर्ने तय गर्नुभयो उहाँले। र आजको तारिकमा चारैपट्टि पश्चिम बङ्गालभरि यो सभा हुँदैछ एसेम्ब्ली कन्स्टिट्युएन्सीमा। र आज हाम्रो खरसाङमा पनि यो सभा भयो र सभामा हाम्रो पहाडको प्राय प्राय सबै नेतृत्व उपस्थित थियो। र विशेष हामीले आउँदो एनपिआर, अप्रेलदेखि सुरु हुने एनपिआर, सिए र एनआरसी विरोधमा हामी बोल्यौँ र आगामी दिनमा पहाडमा कसरी तृणमूल पार्टीलाई दरिलो अनि बलियो बनाउने यस विषयमा पुरा हामीले कर्मी सभा राख्यौँ र हाम्रो जनगणको पनि मनको गुनासो हामीले सुन्यौँ। हामी नेतृत्वले पनि उहाँहरूलाई बुझायौँ कसरी पार्टी के गर्नुपर्ने र कतिवटा प्रस्तावहरू राख्यौँ। आज विशेष गरी यो सभा अर्गनाइज गरेको प्रशान्त कुमार अनि ग्रुप हो र उहाँको प्रतिनिधि यहाँ सबैजना आएको थियो र नर्थ बेङ्गलको कन्भेनर लगाएर उहाँको प्रतिनिधिले सबै कुरा बुझ्यो र उहाँहरूले रेकर्डिङ गर्नुभएको छ र एकदमै राम्रो भयो। यो कुरो हामी सिएम कहाँ पठाउँछौँ भन्नुभयो उहाँहरूले। र मेरो अनुरोध छ सबैलाई तपाईँको यो च्यानल मार्फतमा र अप्रेल 1 तारिकदेखि जुन चाहिँ एनपिआर हुँदैछ, यो एनपिआर चाहिँ पहिला खुड्किलो हो एनआरसीको लागि। यो केन्द्र सरकारको जालसाजी हो। आज केन्द्र सरकारले जुन चाहिँ भन्नुभएको थियो 2019को इलेक्सनमा कि 2000को इलेक्सनमा हामी यदि बीजेपी सरकार केन्द्रमा गठन भयो भने हामी 10 लाख 10 करोड युथलाई हामी नोकरी दिन्छौँ र नोटबन्दी गर्दाखेरि उहाँले भन्नुभएको थियो र हामी प्रत्येक हाम्रो नागरिकलाई 15 लाख गरेर एकाउन्टमा पैसा हालिदिन्छौँ र आतङ्कवादीलाई हामी शेष गर्छौँ, कालो धन हामी वापस ल्याउँछौँ, माओवादीलाई शेष गर्छौँ भनेको थियौँ। र आज अपोजिसनले प्लस देशको जनताले उहाँहरूलाई प्रश्न गर्न थाल्यो, खै त 15 लाख के भयो, खै त आज माओवादी तुरेन त, खै त आज आतङ्कवादी तुरेन त, खै त हाम्रो नोकरी के भयो, हाम्रो युवाहरूको भविष्य के हुँदैछ भनेर प्रश्न गर्छ भनेर उहाँले नानान तरिकाको घरि 370 एक्ट ल्याउँदैछ, घरि उहाँले 3 तलाक ल्याउँदैछ, घरि उहाँले राम मन्दिरको कुरा ल्याउँदैछ र यो सब कुराबाट चाहिँ मान्छेले प्रश्न नगरोस् भनेर भड्काउँदैछ। र आज एनआरसी, सिए र एनपिआर ल्याउँदैछ। उहाँहरूले जनताहरू चाहिँ नोटबन्दी जस्तो फेरि एकतिर लाइनमा लागोस्, डकुमेन्ट्स बनाउनुमा लागोस् भनेर चाहिँ भुल भ्रान्तिमा पार्दैछ। आज तपाईँले देख्नुभयो दिल्लीको हालत के छ र आज सबैले नै होम मिनिस्टरलाई दोष दिँदैछ। होम मिनिस्टर अमित शाहले आज राजीनामा दियो भन्दैछ, आज दङ्गाई गराउँदैछ। आजको हाम्रो युवाहरूलाई आज रड, फलाम, ढुङ्गा, पेट्रोल बमहरू हातमा थमाउँदैछ। आफ्नो छोरालाई चाहिँ उहाँले बिसिसिआईको सेक्रेटरी बनाउँदैछ। यस्तो जालसाजी हुँदैछ र यहाँ जात जातमा विभाजन गर्ने काम आज केन्द्र सरकारले गर्दैछ। यसको विरोधमा सुरुमै नोटबन्दीमा पनि प्रथम हाम्रो नेत्री हो ममता ब्यानर्जी, भारतवर्षमा सबभन्दा पहिला विरोध गर्ने र आज यो सिए एनआरसी र एनपिआरमा पनि हाम्रै ममता ब्यानर्जीले पहिला सुरु बङ्गालबाट सुरु गरेको हो। आज 9वटा राज्यबाट रेजुलेसन, एसेम्ब्लीबाट रेजुलेसन लिइसकेको छ। र म चाहन्छु हाम्रो नेत्री एकदम दूरदर्शिता छ र उहाँले जुन किसिमले क्रान्ति गरेर आज अब उहाँ आज पश्चिम बङ्गालको मुख्यमन्त्री हुनुभएको छ। र म गोर्खे सन्तानहरूलाई विषय गरेर भन्छु, यो एनपिआरको जो पनि आउँछ कर्मचारीहरू, तपाईँहरूले उहाँलाई असहयोग गर्नुहोस्, किनभने गान्धीजीले नै भारत छोडो आन्दोलनमा असहयोग आन्दोलन गरेको थियो। र त्यसरी नै एनपिआरको कुनै पनि डकुमेन्ट्स नबुझाउने, एनपिआरको मान्छे आए तापनि उहाँलाई चिया ठन्डा दिएर पठाउने, तर कुनै पनि डकुमेन्ट्स हामीले नदिने। किनभने आज एनपिआरमा हाम्रो डकुमेन्ट्स के खोज्दैछ भने हिजोको जुन चाहिँ सेन्सस उयो थियो 2010मा, त्यसमा 10वटा पोइन्टमा थियो, अहिले 15वटा थपेको छ, 5वटा एक्स्ट्रा थपेको छ। त्यसमा एउटा कलम छ डी भनेर, डी भनेर कलम छ। त्यो डी भन्ने चाहिँ डेन्जरस हो, किनभने हामीलाई आज हाम्रो आमा बाउको मात्रै होइन, बाजे बराजुको पनि हाम्रो डकुमेन्ट्स खोज्दैछ। आज हाम्रै त बर्थ सर्टिफिकेट छैन भने चाहिँ हाम्रो बाजे बराजुको बर्थ सर्टिफिकेट कहाँबाट ल्याउनु हामीले? र हामीलाई आज भारतको नागरिक होइन भन्ने जुन चाहिँ कुरा ल्याउँदैछ आज केन्द्र सरकारले, यसको विरोध गर्नुलाई चाहिँ एनपिआरलाई चाहिँ कसैले पनि सहयोग नगरिदिने मेरो आह्वान गर्दै मेरो भनाइ शेष गर्छु। धन्यवाद।